मोबाइल चलाएको चलाइबस्छ क्या। मोबाइल धेरै चलाउनु हुन्न, ठिकै चलाउनु नि। अनि तिमी चाहिँ बिहान स्कुल जानुपर्छ होला होइन? 12 बजी चाहिँ किन जानु, लेट हुन्न? बिहान स्कुल निन्द्राले छोड्छ त?
बिदाको बेला मात्रै हो।
ए ठिक छ ठिक छ ठिक छ। ब्याक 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 हेर्नु न, पिङ पिङ है। ए बिदाको बेलामा नत्र स्कुल टाइममा चाहिँ कति टाइममा कति बजीतिर सुत्छ तिमी?
त्यही 10 बजीतिरै।
10 ठिकै हो, तर टाइममा सुत्नुपर्छ है। फेरि साथी पहिला पहिला त हामीहरूकोमा त जमानामा त मोबाइल हुन्थेन नि त, अनि हामी त डाइरेक्ट टिभी हेर्ने होइन।
अनि
अनि टिभी अब आमाहरूले जे हेऱ्यो उनीहरूले जे हेऱ्यो त्यही हेर्नुपर्ने कि फेरि।
बन्द भएपछि सक्यो। समाचार हेऱ्यो समाचार।
अँ जे हेऱ्यो त्यही हेर्ने, हेर्दा हेर्दा झ्याउ लाग्ने त्यही सुत्दिने क्या। अनि टाइम 9 बजे यस्तोतिर सुत्दिन्थ्यो होला क्या हामी सानोमा। अहिले त 12 यस्तो भइसक्यो सुत्ने टाइम हो क्या बच्चाहरूको।
त्यही त।
अनि तारा चाहिँ कति बजी सुत्छ त?
म छिटो।
छिटै कति बजी?
9:30 बजी।
9:30। आज चाहिँ किन ढिलो छ नि? पिङ खेल्नै त हो क्या हो? तिम्रो के फेभरेट प्लेयर रोनाल्डो हो क्या हो?
अब खोइ। होइन।
होइन, रोनाल्डो चाहिँ त लगाइरहेको छ त। नेमार हो? अनि ठिक छ, त्यस्तो त्यो फेभरेट भन्ने। फुटबल चाहिँ खेल्छ क्या अरे होइन? के हो खेल्छ? कुन स्कुल हो तिम्रो ताराको? के स्कुल? सृजना। कहाँ छ? हरसिद्धि? ए तिम्रो चाहिँ
मेरो त सबै त रानी भयो।
रानी पनि आमा टाढा रहेछ त। सभ्यता अरे, सभ्यता सभ्यता पार्छ।
सबिता पाठशाला।
ए रानीवन टाढा रहेछ त यहाँबाट है। बस आउँछ लिनु?
बिहान।
ए भ्यान ठिक छ, एउटै त हो, टाइममा पुग्यो भइहाल्यो नि होइन। ऊ बाबु चाहिँ 10 वर्षको अब के उसको नाम? मनिष। ए अनिस, मनिष त दाजु नि। अनिस चाहिँ, अनिसको चाहिँ स्कुल ए हरसिद्धि। ए यही हरसिद्धि, हरसिद्धि स्कुल। ए ठिक छ त, त्यहाँ पनि राम्रो छ त नि। मेरो साथीहरू पनि सबै त्यहीँ पढाए त हो। साथी पिङ हान्ने होला नि त साथी। हान्ने अब दसैँमा त हान्ने साथी, कहिले हान्ने पिङ? बनाउने होइन, हामीले त बनाउने फुर्सद छैन है।
उल्टा फेरि
हान्यो ल साथी, हान्यो हान्यो, म ठेलिदिन्छु बरु पछाडि ठेल्ने।
खानिदिउँ न ल।
अँ ए म यसो भिडियो खिचिदेऊ न ल, यसो भिडियो खिच्दा न, एउटा भिडियो खिचिदिउ न ल।
लास्ट मन्डे चाहिँ
ए भयो त साथी, खुट्टा टेकेर हान्नु हुन्छ नि त। अँ खुट्टा टेकेर यस्तो यस्तो फ्लो गर्नु नि। अँ ब्याक हो, पुस हान्नुहुन्छ त अलिकति।
लाइभ।
तर मजाले खिच्देऊ ल। कुकुर रिसाएको क्या? कुकुरलाई देखाउनु, कुकुरलाई देखाउनु, कुकुर। ए कुकुरलाई देखाउन, कुकुर रिसाएको।
आम्मा
यिनीहरू बदमासहरू आयो चिनेको कुकुरले चिनायो। उयो डेन्जर गर्छ।
रकी।
रकी।
साथी भयो बिस्तारै अब भयो भयो, अति गयो, अति त भएको छैन तर हल्लियो नि त, यो पुरै हल्लियो।
अब
रिङ्गटा लगाइरहेको सही हो ल भाइ, ह्याप्पी दसैँ तारालाई।
हामी दसैँ।
ल यहाँ चाहिँ गर नि त। यस ल म यहाँ चाहिँ गर्छु नि त अहिले। ल तिमी पनि। प्रिन्स आले मगर, ए राणा मगर।
राणा मगर।
साथी म नि एक लट हानिदिन्छु अनि लाग्दिउँ है। अब तिमीहरू पनि गएर सुत्नु ल टाइममा है। एक लट खेलिदिन्छु म। तिमीहरूको त्यहाँ छुट्टी होला होइन?
बे झगडा साथी गयो गयो।
भयो, अस्ति ओभरलोड हुन्छ
यो अलिक सानै बनाएको रहेछ कि।
नानीहरूलाई, नानीहरू खेल्न बनाएको रहेछ कि बच्चाहरू।
अँ सपोर्ट चाहिँ दिएर रहेछ फेरि, तिनवटा तिनवटा दिएर रहेछ।
अँ र
अँ
बलियै बनाउनु खोजेको रहेछ तर बच्चाहरूलाई रहेछ क्या।
अँ अँ यता त सानो जोडले गरेछ।
अँ यत्रो हल्लिन र यो यसले त्यो
लड्याक लड्याक लड्याक।
बेसी गयो जस्तो लाग्यो क्या हामीलाई, ठिक्क दिने दुर्घटना पर्ला नि त होइन।
अँ सानो सानो लागि। अँ
ग्राभिटी लो भएको जस्तो फिल हुने यार,
त्यही त क्या त्यो भुन्न के भुन्न घुमाइदिने पिङले ट्रिप हान्यो।
हताउला जस्तो हुने क्या। हाम्रो स्ट्रिट देखाइदिनु हाम्रो। यो चाहिँ एकदम सेक्युरिटी टाइट भएको स्ट्रिट हो होइन। यहाँ चाहिँ कोही पनि यताउता दायाँ बायाँ हुँदैन, एकदमै सेफ छ अनि राम्रो पनि छ। हामीहरू चाहिँ यहीँ बस्छौँ।
पिसफुल।
अनि यहाँको सोसाइटी पनि एकदम राम्रो छ। सबैजना मान्छेहरू, सबै मान्छेहरू राम्रो हुनुहुन्छ, एकअर्कालाई प्रब्लम त्यस्तो दिँदैन। कहिलेकाहीँ बेसी हाम्रोबाट आयो भन्ने त्यस्तो कुराहरू सुन्न आउँछ होइन। अनि त्यसको लागि हामीहरू अब फेरि बुझिदिने पनि कोसिस गर्छौँ। उनीहरूले त्यस्तो ब्याड खालको प्रेजेन्टेसन पनि गर्दैन, राम्रै तरिकाले एउटा म्यासेज चिठी दिन्छ होइन। त्यसलाई नै हामीले बुझेर अलिकति बुझिदिन खोजे जस्तो। धेरै फ्यामिलीहरू छ, नयाँ नयाँ घर पनि बनिरहेको छ यहाँ रहेछ नयाँ। कसम साथी यो घरै थिएन भने
अँ भने है घरै थिएन भने कति छिटो बनाइदियो। छिटो बनायो कि टाइम छिटो गएको हो कि?
ए होइन, यस्तो यस्तो धेरै छ होला क्या। यस्तो यसले काम गर्यो, यसले काम गर्यो नि त
अँ ढ्याङ्की डुङ्गो काम है। अँ पैसाले त गर्छ है।
हो होइन, कुटेको
क्या थिँदै थिएन है, खाल्टो खन्डा थियो।
तर मेन होइन, पैसाले मात्र हुँदैन साथी, राम्रो काम गर्ने मान्छे पनि चाहिन्छ क्या।
अँ त्यो पनि हो,
पैसा मात्र ठेल्यो भनेर कहाँ हुन्छ यार, काम गर्नेले राम्रोसँग गर्दैन भने त त्यो जति पैसा तिरे पनि त्यो हुँदैन क्या।
त्यही त। अँ डुब्छ झन् त्यो।
त्यो सबै राम्रो, सबै राम्रो हुनुपर्छ क्या, सबै थोक मिलेको अनि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो टिम परेछ।
हाम्रो सोल्टिनी गर्दै
ए
भरे भोलि भोलि फेरि कम्प्लेन आइहाल्छ।
होइन होइन हो।
बिस्तारै यहाँ हल्ला पनि बिस्तारै गरेको हाम्रो सर के अरे साउको गाडी देखाइदियो नि साथी, नम्बर प्लेट चाहिँ नदेखा।
साउको
युनिकर्न किड्स जोन हो नि त, Montessori best pre school, Nagarjuna 5 Sitapala Kathmandu.
किड्स जोन।
ऊ गरेर रहेछ यहाँ, उसको के भन्छ प्रचार प्रसार हाम्रो उसमा चाहिँ तपाईँको नानीहरू स्कुल लिएर आउनु पऱ्यो।
मन्टेश्वरी छ हामीसँग।
हाम्रो बेस्ट अन्टी घर यो हो।
ए ओ त्यो पछाडिको
मेन त पछाडिको हो हाम्रो, यो चाहिँ हाम्रो है, यो मेन्सन चाहिँ हाम्रो हो, यो हाम्रो मेन्सन हो, यो चाहिँ हाम्रो रोल्स रोइस हो। के नेपालमा यस्तै हुन्छ। अनि जहिले हामीले यहाँ बाटोमा पार्किङ राख्छ, सिधै ल्याएर यहाँ पार्किङ नो बच्चाहरूलाई खिच्न दिएर क्या लाइभ कहिले जान्छ भन्दा त जान्छ अरे जान्छ होइन
जाने अब दुई
है। यसो हेरिदिनु त हाम्रो टिभी चाहिँ यहाँ छ है। अन्त केही छैन, यस्तोहरू छ गजङ गजङ। कहिलेकाहीँ गेम पनि खेल्छु म, PS5 भन्छ यसलाई। अनि यता चाहिँ हाम्रो स्मोक मेसिन, हिटर सानो, हाम्रो तोप केलाउने बुक, सबै थोक के के छ के के छ यहाँ गिफ्ट। Thank you यसको लागि पनि, thank you हाम्रो दिदीलाई, डल मेकर। म्युजिक सुन्न मन लाग्यो भने सबै हामीसँग यस्तो। साथी भोकसोक लागेछ है? मलाई नि लागेको छैन, नत्र लागेको छ कि। ला हामी त त्यो छोडेर आएछ नि साथी यार। झोल लिएर आउनु फेरि है, के हेरेर जाउँ, चाहिन्छ के गर्नु। रात यस्तो राति भएपछि मलाई तिम्रो याद आउँछ होइन, के अरे तिम्रो याद आउँछ, एकजनाको होइन, 24 जना।
24जना।
कुन गीत हो यार त्यो? यत्तिकै त्यो दाइले जिस्केर भने हो।
कार्टुनको
ए अँ, अनि कार्टुनमा बक्स भएर चाहिँ आफै कार्टुन जस्तो लाग्छ अरे क्या। फेरि back to same place because I left something over there because I need that anyhow. So अब त यार त्यो कुकुर समाउने मान्छेहरू पनि छैन, आजपछि गएर ढिँगाको टोक्दियो भने घुवामा पारिदियो टेन्सन।
अबे।
घर आएर नि फेरि ब्याक टु त्यहीँ।
कतिवटा सुई हान्नुपर्छ?
सुई त हान्नुपर्छ नि, टन्नै हान्नुपर्छ होला नि साथी।
फुल टोक्यो भने है।
कतिवटा हुन्छ? गनेरै हुन्छ त्यो, गनेरै हुन्छ साथी।
सातवटा हान्छ भन्ने।
अझ त्यसको उयसमा क्या।
सानोमा भन्ने मात्र हो कि नाइटको वरिपरि हान्छ भन्ने।
खै त्यस भन्थ्यो, बाँदरले टोक्यो भने त झन् साथी त्योभन्दा धेरै हुन्छ अरे क्या।
हो।
अँ, बाँदरबाट त साथी उयो हुन्छ नि, फेरि अलिकति डेन्जर रोग फैलिन्छ नि बाँदर टोक्यो भने।
बाँदरै जस्तो।
डिस्टर्ब त भएन नि कसैलाई? होइन साथी, बाँदरले टोक्यो भने चाहिँ लाइक बाँदर जस्तो हुने होइन, अलिकति त्यसमा अलिकति ह्युमन इम्युनो भाइरसमा त्यो टाइप्सको HIV types. त्यही भएर बाँदरसँग कहिले नि मेसअप नगर्नु होइन ग्याङहरू सबैजनालाई।
माटो देखाएर एकछिन त उनीहरू। तर त्यो घरपालुवा सुइला राख्दो रहेछ
अँ, तर होइन साथीहरू, कुकुरले टोकेपछि त जेसुकै होस् त्यो केयर त हान्नुपर्छ नत्र फक्टअप हुन्छ।
है।
कसो घर यार, दामी रहेछ यार, निलो लाइट।
कलर।
मान्छे घर फेरि देखाउनु है। ऊ यहाँ आइहाल्यो नि, एक मिनटमै आइपुग्ने रहेछ क्या पिङ भाटामा।
त्यही त है, हेर्दाखेरि चाहिँ कसरी टाढा।
ब्याक टु त्यही जोन भाइ। मैले चाहिँ मेरो यसो सामान बिर्सेको थिएँ यस्तै केही। अघि हामीले खेला पिङ चाहिँ उयो हो साथी, फेरि एक खेलिदिने हो क्या।
हुन्छ।
खेल्ने त चिलमा बस्छु, हल्ला खल्ला नगरौँ होइन, अरूलाई डिस्टर्ब नहोस्, त्यही त हो नि। पिङ खेल्ने भन्दा नि एकछिन बसौँ न चिलमा होइन, बात गर्दै। यता साइडमा यहाँ राखिदिउँ न त्यसमा हामीलाई कालो देख्ने रहेछ कि लाइटिङै पुगेन नि त।
यताबाट।
यतातिर राखिदिउँ, ढुङ्गाले अड्काएर राखिदिनुपर्छ। अँ, अब जुक्ति लाउनै पऱ्यो, आफ्नै आफ्नै पुरानो जुक्ति। ह्याप्पी दसैँ है एभ्री वान सबैजनालाई। म चाहिँ खासमा अघि यहाँ पिङ खेल्न आएको थिएँ, यहाँनिर यहाँ पिङ रहेछ। अनि पिङ खेल्ने ठाउँमा मैले एउटा सामान मेरो बिर्सेँ, इम्पोर्टेन्ट एकदमै। अनि त्यही लिन आएको, फेरि जान मन लागेन, यहीँ बस्दिनु मन लाग्यो, एकछिन बसिदिन्छु यता, आफ्नै गफ गर्दै बसिदिन्छु। ल एडिडास। ठिक्कले मच्चिँदा हुन्छ यार फेरि यो है बाँस त्यस्तो दह्रो रहेन रहेछ यार। झन् त लगाएकै हो, मान्नै पर्छ, यो कसले गरेको होला चाहिँ मान्नै पर्छ।
यो पनि धेरै फटाइछ है।
सोचिदियो नि त उसले होइन, एउटा फिलिङ्स दिउँ होइन, एउटा भाइब दिउँ भन्यो नि त, दसैँ आयो टाइप्सको क्या होइन, मान्नै पर्छ यार।
सोध्न त दसैँ
हामीले नि गर्न सक्दैन होइन, हाम्रो दिमागमा आएन भ्याएन नि त, गर्नुले गरिदियो, मान्नै पर्छ।
यो अलि यता यता गऱ्यो भने चाहिँ अझै बलियो हुन्छ है। अलि यता यतातिर लिएर आउँथ्यो नि नजिक यता।
अँ, तर फेरि उसले जस्ट यत्तिकै अब कसले चाहिँ खेल्छ होला र होइन, बच्चाहरू त हो भनेर, बच्चाहरूले त खेल्ने हो भनेर
ए बच्चा नानी लगभग सबै जाँदो रहेछ होइन गाउँतिरै।
त्यही भने खाली हुन्छ नि साथी काठमाडौँ।
त्यही त, रोडै पुरै खाली हुन्छ। यसरी बसेको छु नि म दसैँमा
हो
उर्गेन्द्रमा एक्लै टुई खाली के पुरै खाली के।
हो र हो र साथी, म चाहिँ एकचोटि तिहारमा परेको थिएँ यार, मलाई चाहिँ यहाँबाट जान नदिए क्या कप्सहरूले, भ्याली छोडेर नजालास् के।
त्यस्तो गर्यो।
अनि त्यही भएर तिहारको टाइममा यतै बस्दा थियो। तर तिहार चाहिँ रमाइलो हुँदो रहेछ साथी दसैँभन्दा, किनकि त्यो झिलिमिली लाउँछ नि त।
तिहारमा त पुरै झिलिमिली हुन्छ नि त। डाँडाबाट हेर्दा त अझ क्या दामी रहेछ।
अँ, झिलिमिली।
तातो लाइट, ए लाइट बलेको।
साथी ग्याङ साइन फालिदिनु एउटा दुइटा, तर गर्नु हुँदैन। घरै गइदिनुपर्छ क्या है। है, यो पनि भयो।